लाेडसेडिङकाबारेमा मैले बोल्नै मिल्दैन, मैले भोगिरहेको छु। नेपालमा विद्युत उत्पादन बढी भयो, नेसनल ग्रिडमा जोडिसक्यो, बेच्न नपाएर हामी हैरान छौँ, बिक्री भएन भन्ने चिन्ता छ हामीलाई। इन्डियासित थोरै पावर ट्रेड एग्रिमेन्ट भयो, खुसीको कुरा हो, तर लाेडसेडिङ नियमित छ। यसलाई कसरी चिर्ने, यसमा म तपाईँहरूको साथमा रहेर नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्धित यसको हेडक्वार्टर अब नेपाल विद्युत प्राधिकरणसित, ऊर्जा मन्त्रालयसित कुराकानी गर्ने कुरामा मेरो पहल कदमी प्रयास तपाईँहरूको साथमा रहेर हुनेछ। मैले एक्लैले मात्रै पनि कहिलेकाहीँ कामयाबी हुँदैन भन्ने लाग्छ, किनभने यो ठुलो समस्या हो। यति धेरै उत्पादन भइरहेको छ, हामीलाई पनि थाहा छ, तर खै त लाेडसेडिङ, फेरि सेड्युल लाेडसेडिङ भइदिए पनि तपाईँहरू ढुक्क भएर कति सामान ल्याउने, कच्चा पदार्थ कति उत्पादन गर्ने, कति बेच्ने, कति कामदारको समय कटौती गर्ने, पालो पिलो कसरी मिलाउने सबै गर्नुहुन्थ्यो, किनभने पहिला हामीले अभ्यास गरेका छौँ। तर त्यो नभई तपाईँहरू पीडित हुनुहुन्छ। यसबारेमा मैले यति मात्रै भने म तपाईँहरूको साथमा रहेर चिर्न चाहन्छु। कति हामीले पनि बिहोरेका छौँ। कस्तो हुन्छ भने सानो कुरा, अहिले बाटो बनाउँदैछ हाम्रो प्रदेश सरकारका स्थानीय सरकारका पैसाले बाटो बन्छ, हाम्रो विकास पनि ढिलो ढिलो हुन्छ, चैत लागेपछि सुरु हुन्छ, असारमा सकिन्छ, हाम्रो डिफेक्ट छ यहाँ। अनि बाटो बनाउँदा बिजुलीको पोल छ, बाटो एक्सटेन्सन गरेर पोल छ, पोल सार्न खोज्यो त्यहाँको विद्युत प्राधिकरण सक्दैन, जिल्लाकोलाई भन्न सक्दैन, कतिपय प्रदेशमा आयो हुन्छ हामी गर्छौँ भन्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई पनि बजेटको अभाव, अधिकृतको अभाव छ। सबै कुराहरू काठमाडौँमा कैद भएर बसेको छ कि त्यो बन्दी छ काठमाडौँमा, त्यो तल फुकाएर अधिकार पनि दिँदैन, त्यसले आफैले काम पनि गर्दैन। यसले गर्दा यी समस्याहरू आएका छन्। यसलाई फुकाउनको लागि नेपाल सरकार विद्युत प्राधिकरणसित कुराकानी गर्ने कुराको पहल कदमी नेतृत्व अगुवाई प्रदेश सरकारको हुनेछ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।